दर्शकवृन्द नमस्कार। बझाङ जिल्ला बुंगल नगरपालिका वार्ड नम्बर 8 बाटुली गाउँ सुन्जन भवानी समिति र सुन्जन भवानी प्रवासी ग्रुप, म दलबहादुर हाल केरलाबाट। अब हाम्रो नेपालमा एकदमै चुनावी माहौल तातिराखेको छ। जसले जे भने पनि, जुन पार्टीले जे भने पनि हाम्रो देश नेपाल एकदमै दुःखको घडीमा गुज्रिराखेको छ। अब यसलाई कसरी हामीले अगाडि बढाउने? सबै पार्टीको सम्मान गर्छौँ, सबै पार्टीका युवाहरू, युवा नेताहरू, पढे लेखेका, ज्ञान भएका, साइन्स पढेका, प्रकृतिको नियम पालना गर्ने मान्छे हुनु पर्यो। 30 वर्षदेखि र 60 वर्षको भित्र मात्रै संसदमा छिर्ने र यो पदमा जान पाउने नियम बनाउनु पर्यो। साइन्सले भनेको छ, मैले भनेको छैन कि 60 वर्ष सुरु भयो भने मान्छेको बुद्धि भ्रष्ट हुँदै जान्छ भन्ने छ। अब यो सच हो कि झुटा त्यो थाहा छैन, साइन्सले भनेको छ होइन, विज्ञानले भनिराखेको छ। तब हामी अहिले जति पनि पार्टी जो पनि अब द्वन्द्वकालमा कति मरे, 17,000 जनता मरे, माओवादी मरे पनि, पुलिस मरे पनि, आर्मी मरे पनि, सर्वसाधारण जनता मरे, मरे त हामी नेपाली जनता मऱ्यो नि त, हाम्रै देशको घटा भएन। अब एउटालाई दोष अर्काले थोपड्ने, अर्काको दोष अर्कालाई थोपड्ने, पार्टी पार्टी झगडा गर्ने, युवा केटाहरू झगडा गर्ने, यो नगरौँ नि त। हामी मिलेर देश बनाउँ, जसरी हुन्छ पुरानालाई छोडेर नयाँ पार्टीका मान्छे र नयाँ मान्छे सबै युवाहरू र बुद्धिजीवी मिलेर देश अगाडि कसरी लैजाने भन्ने ज्ञान ल्याउँ नि त, यो सिकाउँ नि त सबैलाई, तब मात्रै अगाडि बढ्न सकिन्छ, नत्र मुस्किलै हुन्छ। अझै एक एकजना रिसै रिसले रिसिबी बोकेर अर्काको पार्टी अर्कालाई दोष दिने, एउटा पार्टीले अर्कालाई दोष दिने। 5-5 वर्ष चलाउँ नि त सरकार, 5-5 वर्ष एकजनाले चलाउँ नि त, सबै जिन्दगीभरि उसैले संसद चलाउने, उसैले प्रधानमन्त्री खाने, उसैले मेयर बन्ने, उसैले सदस्य बदेल बदेली बनाउँ नि त। यो त नियममा छ त, किन विरोधी गर्ने हो हामीले? अब जब अब चुनाव आउँदैछ, जसले जिते पनि आओस् होइन, तर मैले लाग्यो के गर्नुपर्छ, मेन चाहिने नोटबन्दी बन्द गर्नुपर्छ। अहिले एकदमै कालो धन सूचीमा आइसक्यो, नयाँ नोट ल्याउने हो। जति जल्यो जति भोग्यो जे भने त्यो त बैङ्कमा थाहा छ नि त, सार्क सम्मेलनमा थाहा छ नि त, यसको सङ्गठन छन्लाई थाहा छ नि त, यति पैसा नेपालमा थियो, यसको यति डिपोजिट थियो, यति पैसा नोट काटेका छन्, जो जाउन् जाओस्, नयाँ त्यहाँ नयाँ छपाउने नि, संशोधन खारिज गर्ने, संविधान बदली गर्ने, नयाँ नियमलाई नयाँ यो जागरण ल्याउँ नेपालमा कसरी हुने हो त? यो पुरानोलाई सब हटाइदेऊ त, 60 वर्षको लागि त संसदै छिर्न नदेऊ, जुन पार्टीको आओस्, एमालेको आओस्, काङ्ग्रेसको आओस्, माओवादीको आओस्, राप्रपा आओस्, रासोपा जो आओस् त, यस्तो नियम ल्याए कस्तो होला त? नयाँ मान्छेले, बुद्धिजीवीहरूले देश चलाउनु जरुरी छ यो देशलाई अगाडि, नत्र त एकदमै यो अवस्था कमी कमजोर भएको, देशकै अवस्था कमी कमजोर भयो भने हामी नेपाली जनताको अवस्था त कमी कमजोर भइ नै हाल्छ नि, यो त सर्वसाधारणलाई थाहा हुन्छ त। जसलाई चोट लाग्यो, अब अस्ति जेनजी आन्दोलन युवा केटाहरू मरे, 72 जना मरे भन्छन्। अब अरू त त्यहाँ झगडा विरोध गरेकै छन् त, रिसिबी बोक्या छ। बन्चराको चोट अचानोलाई थाहा हुन्छ भन्छन्। त्यस्तै जसको घरमा जसको बच्चा मर्या छ, जसको घर परिवार मर्या छ, उसको चोट त उसैलाई पनि थाहा हुन्छ नि त। माओवादीका बेला कति अपाङ्ग भए, द्वन्द्वको बेला कतिका घर उजडे, कतिको सिन्दुर पुछियो, त्यसको पीडा त हामीलाई थाहा छ नि। त्यो घरमा जसको घरमा मरेका छन्, जसको घरमा अपाङ्गहरू छन्, उनको पीडा उनलाई थाहा छ, अरूलाई त थाहा हुँदैन। पार्टीमै दोष दिने, मान्छेलाई दोष दिएर त भएन नि त। सबैलाई चान्स दिउँ नि त एक एकचोटि, कसैलाई कसैलाई पनि, कुन पार्टी जो पार्टीमा चान्स दिउँ, 5-5 वर्षको चान्स दिउँ, होइन भने 2 वर्ष 2 महिना पनि फाल्न सकिन्छ सरकार मिलेर, होइन त? किन फाल्ने, के गल्ती छ त्यहाँ? सबै घुसपेट मात्रै पो हुन लाग्यो यहाँ त। यसको सत्य तथ्य खोजी गरौँ साथीहरू, बुझौँ हामी। अब हामी त बाहिर प्रवास भयो, जबकि म यहाँ अब लगभग 37 वर्ष इन्डियामा कुर्नै लागे, तर देशको माया त छ नि। मेरो देश भन्ने त मलाई दिलमा छ नि, आफ्नो देश आफ्नो मान्छे भन्ने मलाई गर्व छ। Thank you, धन्यवाद।